दर्शकवृन्द, कुवेतमा नेपाली महिलालाई भेडाबाख्रा जस्तै गरी मोलमलाई गरिन्छ रे भन्ने त हामीले सुन्दै आएको थियौँ। त्यसमाथि झन् कुवेतका मालिक मालिकनीको घरेलु हिंसा, कुटपिट र ज्यानै जानेसम्मका घटनाहरू हामीले सुन्दै आएका थियौँ। तर यस्तै चलचित्रको जस्तै लाग्ने घटना एक नेपाली युवतीले भोगेकी छिन्। दर्शकवृन्द, जन्म दिने आमाले नजा भन्दा भन्दै कुवेत हिँडेकी एक नेपाली युवतीको अहिले आएर बिचल्ली भएको छ।
यहाँबाट कस्तो भएर गएको थिएँ, आउँदा त मरेको जस्तो लास भएको छु।
कुवेतमा नेपाली चेलीलाई मोलमोलाई गरेर बेच्ने गरेको आफ्नै आँखाले देखेकी उक्त युवती अहिले शरीरमा निलडाम र मानसिक रूपमा विक्षिप्त भएर नेपाल फर्किएकी छिन्। यो घटना खास कसरी घट्यो, उनी कसरी कुवेत पुगिन्, कुवेतमा उनले के के भोगिन् र कसरी नेपाल फर्किन सफल भइन्, घटनाको सम्पूर्ण नालीबेली आजको भिडियोमा प्रस्तुत गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस्तो छ घटनाको नालीबेली। यो घटना सुरु हुन्छ आजभन्दा करिब 15-16 महिना अगाडिबाट। मोरङ जिल्लाकी सुकमाया लिम्बुकी कान्छी छोरी 22 वर्षीय अविवाहित नेपाली युवतीको दर्दनाक कथा हो यो। उक्त नेपाली युवती आजभन्दा करिब 15-16 महिना अगाडि कुवेतमा गएर राम्रो पैसा कमाउने सपना बटुल्न थाल्छिन्। कुवेत जाने सपना देखेपछि उनको आफ्नै आमाकी साथी मार्फत काठमाडौँको एक दलालसँग भेट हुन्छ। एजेन्टले उनीहरू जस्तै युवतीको जीवन बिल्लापाट पारेको उनलाई पत्तै हुँदैन। एजेन्टले केही काम गर्ने होइन, कुवेतको घरमा कुकुर हेर्ने मात्रै काम हो भनेर उनलाई आश्वासन देखाउँछन्। जान पनि खर्च नलाग्ने बताएपछि उक्त सोझी युवती दलालको पासोमा पर्छिन् र जन्म दिने आमाले नझा भन्दा भन्दै कुवेतमा लाखौँ पैसा कमाउने सपना देखेर कुवेत हानिन्छन्। दर्शकवृन्द, भिजिट भिसामा दलालले यसरी पुर्यायो कुवेत। दलालले सुरुमा उनलाई र एकजना 40 वर्षीय महिलालाई दुबई पुर्यायो। दुबईसम्म पुग्न उनलाई दलालले $200 समेत दिएको रहेछ। नेपालको एयरपोर्ट चेक जाँच हुँदा उनलाई दुबईमा रहेकी दिदीलाई भेट्न जान लागेको भनेर बोल्न सिकाइयो। त्यसैगरी दुबईको एयरपोर्टमा पनि उनलाई दिदीलाई भेट्न आएको भन्दै बोर्डर पास हुन्छन्। दुबई पुगेपछि दलाल मार्फत नै उनीहरूलाई कुवेत पुर्याइएको थियो। कुवेत पुगेपछि उक्त नेपाली युवतीलाई त्यहाँ रहेको इन्डियन दलालले रिसिभ गर्छन्। कुवेत पुगेपछि बल्ल युवतीले चाल पाइन्, उनलाई त कुवेतमा खुलेआम बेचिँदो रहेछ। उनलाई उक्त इन्डियन एजेन्टले 1000 केडीमा कुवेतको साहुलाई हाक्का हाक्की बेचिदिए। उनी छाँगाबाट खसे जस्तै भइन्। जसोतसो उनी उक्त कुवेती साहुको घरमा पुगिन्, तर उनलाई जुन कामका लागि भनेर लगेको थियो त्यहाँ त त्यो काम थिएन। त्यहाँ त 8जना बच्चा बच्ची र त्यो घरको सम्पूर्ण काम उनले गर्नुपर्ने रहेछ। उक्त घरमा पुगेको 5 दिनपछि उनी नराम्रोसँग बिरामी परिन्। मानसिक चिन्ता र शारीरिक रूपमा उनी कमजोर भइन्। धन्न घरबाट लगेको केही औषधि खाएर उनी बाँच्न सफल भइन्। दर्शकवृन्द, उनले उक्त घरमा काम गर्न नसक्ने भएपछि कुवेतमा उनलाई हेर्ने इन्डियन एजेन्टले फेरि उनलाई अर्को घरमा 900 केडीमा बेचिदियो। कुवेतकै दोस्रो घरमा बेचिएपछि नेपाली युवतीको नरकीय जीवन सुरु भयो। घरको काममा राखिदिएको उनलाई कुवेतको खाना पकाउनु पर्ने भयो। उनलाई त कुवेतको खाना बनाउन पनि आउँथेन। एक दिन खाना पकाउन नआएको भन्दै उक्त घरकी साहुनीले उनको टाउकोबाट तातो पानी खनाइदिन्। तातो पानीले उनको हात पुरै पोलेको बताउँछिन् उनी। त्यसपछि आफूलाई यस्तो घटना भएको भन्दै उनले नेपालमा रहेकी आमा सुकमाया लिम्बूलाई बारम्बार बताउँछिन्। यता छोरीको बेहाल भएको भन्दै नेपालमा आमाको चित्कार सुरु हुन्छ। त्यति मात्रै होइन दर्शकवृन्द, ती युवतीलाई त्यो घरमा समयमै बच्चालाई खुवाउनु पर्ने, समयमै बच्चालाई सुताउनु पर्ने र खुवाउनु पर्ने काम थियो। केही कारणले बच्चा रोयो अथवा काममा तलामाथि भयो भने पनि त्यो घरको साहुनीले उनलाई मरणासम्म हुने गरी पिट्न थाले। आफूलाई कहिले तातो पानी खनाउने, कहिले कुटपिट गर्ने गरेको घटना उनले निरन्तर नेपालमा रहेकी आमालाई सुनाउँदै गइन्। उनकी आमाले पनि नेपालमा रहेको दलालसँग छोरीलाई अन्याय भएको, छोरीलाई नेपाल झिकाइदिनुहोस् भन्दा दलालले जे गर्नु छ गर भनेर धम्क्याए। युवतीको नखाने ठेगान थियो, नसुत्ने ठेगान। केही सिप नलागेपछि उक्त नेपाली युवती एक दिन त्यो घरबाट भाग्न कोसिस गर्छिन्, तर उक्त घरका सदस्यले उनलाई भाग्न दिएनन्, पक्रिए। त्यसपछि एकाएक उनी नेपालमा रहेकी आमासँग सम्पर्कविहीन भइन्। कुवेतमा रहेकी आफ्नी छोरीलाई बारम्बार कुटपिट गर्ने गरेको र छोरी 3-4 महिनादेखि सम्पर्कविहीन भएपछि नेपालमा रहेकी आमा सुकमाया लिम्बू एकाएक मिडियामा आइन्। आफू अन्यायमा परेको, आफ्नो छोरीलाई कुवेतमा बेचिएको, छोरी जिउँदो छ या छैन त्यो पनि पत्तो नभएको भन्दै मिडियामा गुहारेपछि यो घटना बाहिरिएको हो। दर्शकवृन्द, केही दिन अगाडि मात्रै प्रयास टिभी युट्युब च्यानलमा आमा सुकमाया लिम्बूको अन्तर्वार्ता आएको थियो। त्यसपछि प्रयास टिभीकै पहलमा प्रहरीसहित सुकमायाले छोरीलाई कुवेत पठाउने एजेन्टलाई समात्न सफल हुन्छन्। एजेन्टलाई समात्न सफल भएपछि छोरीलाई नेपाल फर्काउन उनी सफल भइन्। दर्शकवृन्द, अहिले भिजिट भिसा काण्ड नेपालमा निकै चर्किएको छ। कतै त्यही भिजिट भिसा काण्डको जालोमा यी चेली परेकी त होइनन् भन्ने धेरैको आशंका छ। दर्शकवृन्द, अहिले उक्त नेपाली चेली मिडियाकर्मी, प्रहरी र उनकी आमाको अथक प्रयासबाट नेपाल सकुशल फर्किसकेकी छिन्। नेपाल फर्किसकेपछि उनको शारीरिक अवस्थामा क्रमिक सुधार भइरहेको छ। कुवेतमा रहँदा कुटपिटमा परेपछि उनको पछाडिको ढाडमा र हातखुट्टामा निलडाम लिएर उनी नेपाल फर्किएकी छिन्। दर्शकवृन्द, अहिले उनी मानसिक रूपमा विक्षिप्त छिन् भने शारीरिक रूपमा निकै कमजोर भएर आफ्नो जन्मभूमि आइपुगेकी छिन्। दर्शकवृन्द, यो कस्तो विडम्बना, हाम्रै नेपाली चेली यसरी विदेशी भूमिमा कुटिन्छन्, पिटिन्छन्, तर हामी लाचार भएर बस्न बाध्य छौँ। आखिर नेपाली जनता कहिलेसम्म यसरी विदेशी भूमिमा मारिनुपर्ने, कुटिनुपर्ने हो? यो दोष आखिर राज्य व्यवस्थाको हो या जनताको व्यवस्थाको? कृपया मनमा लागेका कुराहरू अवश्य कमेन्ट मार्फत व्यक्त गर्नुहोला।